नमस्ते नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल माइला भ्लग 429मा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली हामी आइसकेका छौँ यो सिमघारी भन्ने गाउँमा। यो राइनास नगरपालिका अन्तर्गतको यो सिमघारी भन्ने ठाउँमा चाहिँ हामी स्पेसल्ली डिसहोमको टेक्निसियन मोबाइलहरू बनाउने कारणले आज सिमघारीमा सर्भिस दिनको निम्ति आइसकेका छौँ। हामी हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ भवन घर हो। यो हाम्रो सिमघारी गाउँको एकदमै बवाल सम्पूर्ण सुविधाले भरिपूर्ण यो समाजघर देख्न सकिन्छ। ओके, हामी चाहिँ आज स्पेसल्ली हाम्रो मामाको डिसहोम बनाउनको निम्ति आइसकेका छौँ। हेरौँ अब डिसहोम कस्तो हुनेछ, कसरी बनाउनेछ भन्ने कुरोहरू तपाईँहरू स्किप नगरिकन बस्नु होला भन्न चाहन्छु है त। ओके, अब let's go. Okay, अब यही घरमा हो हाम्रो डिसहोम बनाउनु पर्ने। अब मामाको डिसहोम, अब डिसहोमको स्थिति यस्तो छ हेर्नु। आमामा, पुरा कति वर्ष भयो नचलाएको है। पुरा यसलाई चाहिँ युजमा आउनेछ। तपाईँहरूको पनि डिसहोम छ भने नफाल्नु होला, यस्तै युजहरू आउनेछ। अब यो घर कति चिटिक्क परेको हाम्रो गाउँको घर हेर्नु त, मामाको घर बवाल छ, हामी देख्न सकिन्छ। अब ओके, अब हामी माथि धुरीबाट चाहिँ हाम्रो तपाईँको यो कुरुले सिमघारी गाउँहरू देखाउने नै छौँ। अब हामी चाहिँ डिसहोमको काम पनि गर्ने नै छौँ है त। ओके। कर्म नि कस्तो बवाल के, अर्काको छाना माथि माथि बसेर चाहिँ हामी भिडियो बनाउन पाएको के है। आमामा, हेर्न सक्नुहुनेछ तपाईँहरूले, यति राम्रो सुन्दर कुरो के अरे सिमघारी गाउँमा आइसकेका छौँ। स्पेसली हामी चाहिँ डिसहोम बनाउनको निम्ति आएको छौँ होइन। हेर्नु त, हेर्न सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ सिमघारी गाउँ है त। आदरणीय सिमघारीवासी लगायत हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी देखाउने क्रममा छौँ। यो सिमघारी गाउँ कति गुचुमचुक्क मिलेको राम्रो गाउँ छ हेर्नु त। तर यहाँको बस्ने बासिन्दाहरू भने एकदमै न्यून छ, कम्ती छ। सबैजना विदेश जाने, आफ्नो ठाउँ छोडेर जाने लगायत अनि यहाँबाट चाहिँ नि सहरतिर जाने है। अब यतातिर सम्पूर्ण कुराले भरिपूर्ण हुँदा हुँदै पनि त अलिकति सजिलोको निम्ति, आफ्नो भविष्य निर्माण गर्नको निम्ति चाहिँ गाउँ छोडेर जाने क्रम बढ्दो छ। त्यही भएको कारणले यो क्रमलाई चाहिँ अलिकति भङ्ग कसरी हुन्छ, अब रोक्नुपर्ने जस्तो देखिन्छ, रोक्नुपर्ने हुन्छ। आफ्नो गाउँघरतिरको एकदम राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो जग्गा जमिनहरूलाई चाहिँ फोकटमा बाँझो बसिसकेको छ। यसलाई पनि सदुपयोग गरेर, चाइनाले जस्तो सदुपयोग गरेर एकदम यहाँको सम्पूर्ण चाहिने कुरोहरूलाई उत्पादन गरेर हाम्रो सहरसम्म, विदेशसम्म बेच्न सकिन्छ। सम्पूर्ण युवाहरू एकदम विदेशलाई मात्रै टार्गेट गर्नुभन्दा आफ्नो ठाउँलाई पनि टार्गेट गर्नुपर्छ। आफ्नो ठाउँहरूलाई पनि एउटा भिजन लिएर, पैसा कमाएर भिजन लिएर चाहिँ बनाउन पर्दछ भन्ने मेरो मान्यता हो। ओके, let's go, हामी चाहिँ काम गरौँ है त।
हाम्रो भोजन कार्यक्रम सुरु भइसकेको छ। होइन, हाम्रो मामा नाङ्गै हुनुहुन्छ यार, आमा यस्तो दामी फ्राई गर्नुभएको छ। ओके गाइस, हाम्रो मोटामोटी कामहरू सबै भइसकेको छ। अब यतातिरको हामी हेर्नु त गुम्बा, हामी गुम्बामा छौँ। हामी यो सिमघारीको गुम्बामा छौँ। सिमघारी गुम्बा बनाउनको निम्ति यहाँ सम्पूर्ण दाताहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको फोटो हो यो। गुम्बा छ, पूजा गर्ने मान्छेहरू छैनन्, सबै सहर पसिसके, विदेश पसिसके। यही छ विडम्बना है। त्यही भएको कारणले हामी चाहिँ गाउँघरतिर हिँड्दै दुई चारवटा कामहरू सहयोग गर्दै आफ्नो कमाइ गर्दै हामी बितिराखेका छौँ। अब हेर्न सकिन्छ हामी त्यति राम्रो गुम्बा साथसाथै लगायत सम्पूर्ण यति राम्रो घरहरू छ हेर्नु, तर बस्ने मान्छे छैन। सहरमा सबैजनाको घर छैन, तर गाउँमा सबैजनाको घर छ, तर बस्ने मान्छे छैन। त्यही भएको कारणले कसरी हुन्छ सरकारद्वारा चाहिँ हाम्रो यो सदुपयोगमा नभएको जग्गा जमिनहरूलाई सदुपयोगमा ल्याउन, कृषिको आधुनिकीकरण गर्नको निम्ति म हार्दिक अपिल गर्नको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। अब हाम्रो यात्रा अब फेरि कुण्डुलीतिर जाने नै छौँ। अहिलेसम्म हाम्रो कुण्डुलीतिरको भ्लगहरू मोटामोटी धेरैचोटि आइसकेको कारणले आज चाहिँ स्पेसल्ली सिमघारी गाउँमा मात्रै के छ त, कस्तो छ त, गाउँ परिवेशमा कस्तो भइराखेको छ त भन्ने कुरोहरूलाई हामीले निहाल्ने कोसिस गरेँ। गाउँ एकदमै सुनसान छ, बस्तीहरू एकदम राम्रो छ, तपाईँको बस्ने ठाउँहरू एकदम सुनसान, एकदमै हुन्छ नि रोमान्टिक, एकदम प्राकृतिकले भरिपूर्ण, एकदम सौन्दर्य ठाउँ छ। तर पनि बस्ने मान्छे नहुँदाखेरि एकदमै एक्लोपना महसुस हुने रहेछ भन्ने कुरोहरू हामीले देखाइसकेका छौँ। अन्त भान्जा कस्तो लाग्यो आज स्पेसली मामा भान्जा प्रोडक्सन? अब यहीँबाट बिदा हुन चाहन्छ। ओके, अब नेक्स्ट एपिसोडमा हामी भेटौँला है त। Okay, bye.